आजको यात्रा चाहिँ हाम्रो कहाँसम्म?
चिन्डे डाँडासम्म।
चिन्डे डाँडासम्म।
Let's see. अब
हामी त्यसलाई बान्ता भाषामा वाबुक भरा भन्छौँ है।
ए अँ।
चिन्डो डाँडा।
साँच्ची म त बेसी खाएको।
यो डाँडामा जान आँटेछौँ। यहाँ यो डाँडासम्म पुग्ने हाम्रो योजना छ। अस्मिजी हिँड्दैछिन्। मा पुग्यौँ।
यहाँ युथहरूले हेर्नुपर्ने छ, पढ्नुपर्ने छ गाइजहरू।
आऊ।
सुहानो ऊ त माथिबाट जानुपर्ने थियो, त्यहाँ फुल फुलेको थियो।
रहेछ है। के गरौँ त?
जाइएन त। तर यो पनि राम्रो छ नि, यत्रो ठुलो रुखको मुनि जानु पर्दैछ अब।
अब हामी जानुपर्ने चाहिँ यहाँ माथि हो, यहाँ माथि।
अनि भरे पोटेरबाट सुनाइदिनु मैले।
उकालो लाग्यौँ, उकालो लाग्यौँ होइन अब हामी।
हामी उकालो लाग्यौँ गाइजहरू, हाम्रो लागि प्रार्थना गर्नु होला।
प्रार्थना गर्नु होला, डाँडादेखि नझरोस्, फुटबल जस्तै।
सक्सेस भएर
फेरि
चन्द्रमा जुन यहीँदेखि छोइदिने होस्, अर्को पनि नचाहिने।
अब म अस्मिलाई ट्याटो लगाइदिन गइरहेको छु।
कहाँ यहाँ देखिन्छ होला मजाले यहाँ।
हात अँ यहाँ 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 अँ माथि लुगाहरू माथि गर,
ल कति लिने हो?
डर हात गर है,
दुःख छ होला माया।
डर हात गर न।
डर त गरेको त।
ए ट्याटु कस्तो लाग्यो?
आर्टिस्ट हो न
आर्ट आर्टिस्ट।
यो आर्ट।
हामी बेला कति लाउँथ्यौँ क्या लाउँछु।
मेरोमा म हिर्काउँछु झ्याप्प।
लाउ खिच, खिच्दै हिर्काउ।
हिर्काउनु त कसरी आफै हिर्काउ, त्यसो भए खिच्नु चाहिँ खिचिदिन्छु। ड्याम। भयो त नै।
राम्रो फुल्दो रहेछ यो पनि।
पुटु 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 होला है।
यहाँ हेर त क्यामेरामा झन् कति राम्रो फुलेको क्या।
है है
छोरा छोरा हुन्छ कि छोरी हुन्छ ल। यहाँ आऊ, यहाँ यहाँ न।
भरे हाफ छोरा हाफ छोरी भयो भने
हुँदैन, कस्तो चिप्लेको हौ।
देखिँदैछु
देखिन्छ हौ, त्यहाँ बस न, मलाई थाहा छ नि त।
हाउडो होइन।
यहाँ पक्र, दुइटा चाहिन्छ हौ। एक आऊ न, अलिक आऊ न।
ए तिमीले त जानु पनि मैले त जाने।
एकछिन एकछिन एकछिन। ल तिम्रो छोरा कि छोरी हुन्छ ल फर्स्ट, पहिलो सन्तान होइन, म भन्छु छोरा सन्तान त।
छोरा भने चुटिने होला, नछोरा भने
बिस्तारो गर न। छोरी हुने रहेछ।
कसरी
कस्तो डेन्जर गरेको तिमीले।
चुट्यो भने चाहिँ छोरा होला होइन?
चुट्टी होइन क्या, सेप बन्छ क्या।
के हो? एफ एम भन्छ
अघिको जस्तो बन्यो भने छोरी हुन्छ। पक्र त,
ए वाइ।
बिस्तारो गर न। ल छोरा, यस्तो भयो भने चाहिँ छोरा अरे होइन। ल मेरो ल छोरा कि छोरी हुन्छ ल। बिस्तारो तान, लु तान बिस्तारो। छोरा यस्तो भयो भने चाहिँ छोरी हुन्छ क्या। ल म ऊ गरेँ त।
आउँदैछु म साइबर क्याफेमा। फेरि हो
औ
कुरा च्याटैमा, कुरा च्याटैमा
ऊ
भेटौला मायालु इन्टरनेटैमा।
ओहोइ धरान 13 चाहिँ देख्यो अलिअलि, अनि 13 त हो नि। यता मासतिर चाहिँ भेटेटारतिर चाहिँ एकदम शीतल छ।
डल्ले नडल्ले कसले पकाउँछ पच्याउँछ होइन?
हुर हुर
अनि के भन्छ त्यसपछि?
अन्त चाहिँ कुन गीत याद आयो?
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।
डाली डाली
यस्तो राम्रो राम्रो फुल देख्यो।
आइहाल्छ त्यो।
पुगिसकेको छ। यहाँ पनि एउटा रेस्टुरेन्ट खोलेको रहेछ। हिँड्ने बानी हराइसकेछ। बाफरे, जब चिने डाँडा आउनु पनि फ्या फ्या मरेको जत्तिकै भइसक्यो हौ। दिमाग खराब यार। पहिला पहिला केटाकेटी भयो हप्तामा दुईचोटि आउँथ्यौँ हामी, त्यो पनि यस्तो डाँडा डाँडा घुम्दै घुम्दै। के भएको आजकल त? बुढेसकाल लागेको हो कि हिँड्ने बानी हराएको हो कि? वा, कस्तो शीतल भयो है। अहिले चाहिँ जतै पनि कटेज। यो देखेको चाहिँ बरा फ्रेन्च सिनेमा हल त्यहीँ छ। स्टेडियम,
मेरो एउटा फोटो खिचाउँछ कति आउँछ राम्रो।
धरानको स्टेडियम, हाम्रो धरान बजार। पानी चाहिँ झर्नै आँटिसक्यो। अझै हामी पुग्नुपर्ने यहाँ हो, यो डाँडामा हो। यहाँ बाजे हुनुहुन्छ एकजना बाजे। खतरा पानी आयो, खतरा अन्धकार भइसक्यो, हामीलाई उडाएर लान्छ होला।
यता यता यता। मलाई त उडाउँदैन, तिमीलाई चाहिँ भन्छ।
बा 12 वर्षमा उनी फुल्यो, गुको गन्ध चल्यो भनेको यही हो। बल्ल बल्ल आएको पानी त यहीँ भेट्छ जस्तो छ।
यो भिडियो किन कसरी हो? मलाई यो मनपर्ने फुल।
हावाले उडाउन आँट्यो हामीलाई। अस्मी छुटाऊ। आमामा, कस्तो डेन्जर भएको। आमामा, कस्तो कालो बादल भएको। बाफ्रे,
छिटो पुरै उकालो पर्दैन।
उहाँ हेर त,
यस्तो यस्तो भएको क्या, कस्तो दामी देखिँदैछ।
यस्तो भएको छ मौसम। आकाश यहीँ छ जस्तो लागिरहेछ। डाँडाले छेकिसक्यो।
यहाँ
पानी चाहिँ पर्यो, हावा पनि आयो। हामी यहाँ बस्नु लागेको छौँ बोजूको घरमा।
एक्सक्युज मी,
के के आउन। आ, पानीले पो डेन्जर हावा चल्यो।
ए भएको छ हावा। उता पत्रको उडाएर आउन रहेछ, छ्यापा लगाइदिन्छ होला त कपडा।
हामी चाहिँ अब यहाँ बसिरहेको छौँ।
केरा छ माथि देख्यौ, एक झापा झरेर बहिनी लानु ल भनेर एक घरि
बसिरहेको छौँ। सक्छौ लग भन्नु भने केमा लान्छौ?
अँ लान्छु म त बोकेर। यसो तान्दै तान्दै खिचाउँदै खिचाउँदै
ओ केरा।
कहिले केरा झर्छ र खाने जस्तै भयो जस्तै है। छैन
पानी एकछिन रोकिए जस्तै भयो अनि हामी फेरि उकालो लाग्दैछौँ। This is me.
गर्मी भयो धरान सोल्टी जाउँ भेट भनेको चिने डाँडा।
चिने डाँडा चाहिँ यो पर्दैन छ अलिअलि त, तर पनि हामी हिँड्दैछौँ।
आधीको बेग
यस्तो उकालो,
थाहा छ त के
एक उकालो यस्तो ठाडो उकालो। हामी फाइनली हाम्रो डेस्टिनेसनमा पुग्न आँटेका छौँ। अस्मी आउँदैछिन्।
बल उकालो हेर्दैछ। Let's go.
यस्तो ठाडो उकालो आयौँ हामी।
बाफ्रे, हामी पुग्ने आँट्यौँ, पुग्ने आँट्यौँ।
ए त गीत त ऊ गएको त उकाली जानको त्यो चिसो पासी त्यो पानी क्या गोगन पातले पिउला थाहा भयो? उकाली जानको त्यो चिसो पानी भन्ने क्या गोगन पातले पिउला।
अँ
गोगन थाहा छ?
किन थाहा नहुनु।
मिठो हुन्छ।
हाम्रो धरान बजार चाहिँ यही हो। भेटार चाहिँ यहाँ हो, भेडेटार चाहिँ यहाँ हो।
सोल्टी ज्यू लैजाऊ बेरेटार।
यो चाहिँ बन्दै गरेको स्काई वाक, यता भेडेटार।
खै कहाँ हो त? Hello everyone, welcome our vlog.
सानो बोल न, सानो पनि सुनिहाल्यो त नि, के थर्काएको। ल यता
अनि हामी चाहिँ अहिले चिन्डे डाँडाको नजिकै छौँ, पुग्न आँटेको
यसो यसो गर न, अनि पो हुन्छ।
छौँ।
क्यामेरा खिच्नु पनि सिकाउनु पर्छ अब, कसरी भ्लगर हुन्छ अब।
अनि म चाहिँ नयाँ नयाँ भ्लगर हो। मलाई लाज लाग्यो, उता माथि मान्छे रहेछ।
घुम्दै बनाऊ न यता यता।
लड्छ है फेरि यता घुम्नु। अनि हाम्रो चाहिँ धरान सहर देख्न सक्नुहुन्छ, पानी परे पछाडिको एकदमै उज्यालो सुन्दर राम्रो खुल्ला निलो होइन, निलो रातो पुरै छानाहरू एकदमै टलक्क देखिरहेको छ।
खुल्ला
अनि यहाँ निताले पनि त्यस्तो त्यस्तै कलरको लागेको छ, मैले पनि हल्का यतातिर कता कता लगाएको छु लुगा यतै कलर।
कता कता लगाएको छौ। हामी चाहिँ अब अघि देखाएको डाँडामा आइसकेको छौँ, डाँडामा
आयौँ गाइज। बल्ल बल्ल कति घन्टा होला त हामी कति हिँडेको?
आइसकेको छौँ। 2-2.5 घन्टै लाग्यो होला हौ है।
कति बजी हिँडेको? 1 बजीतिर भन्दा त है, साढेतिर घरदेखि त यहाँ तलदेखि त भनेको पुलदेखि तपाईँको हामीलाई 2-3 घन्टा लाग्यो है।
1 बजे होइन नि, 12:30 बजीतिर हिँडेको। ए थाहा भएन।
बाबा बाबा।
जस हामी आइपुग्यौँ। यही डाँडा थियो अघि मैले तलबाट देखाएको। आइपुग्यौँ।
फाइनली गाइज हामी हाम्रो डेस्टिनेसन आइपुगेको छौँ। We are very happy. हाम्रो मौसमले एकदम साथ दिएको छ, घरिघरि आधी हुरी आए पनि हामीले हाम्रो गन्तव्यलाई त्यागेनौँ। फाइनल्ली हामी आइपुगेको छौँ।
राम्रो
अब हामी हाम्रो पेट पूजा गर्छौँ।
चाहिँ अब यहाँ आइसकेको छौँ। यहाँ चाहिँ एउटा यो देखेको चाहिँ कोसी हो, सप्तकोसी। यो सर्दो खोला।
अरे कति राम्रो छ।
हात धोएको खाजा भन्यौ। चटपटे चाहिँ आयो हाम्रो, अब चटपटे खाने हो।
झिँगालाई के त है,
हामी झिँगा पनि खाइदिने हो। त्यसपछि के साह्रो कालो हौ,
झिक्स खायो क्या त्यसले, थाहा पाए जस्तो छ। ऊ हेर न, यिनीहरू त कस्तो बाटोहरू छ।
छोडिदेऊ। घट्ने भनेर चिन्डे डाँडा सबै हिँडेर आएको, खै यस्तो छ।
दुई खाइसक्यो होइन, अघि एक प्लेट गइसक्यो। अब पानीले फेरि हल्का जाँदैछ, सुकुटी अनि चटपटे।
अब चाहिँ हामी फर्किँदैछौँ। अघिसम्म यस्तो घाम, ए पानी हावा हुन्डरी चलिरहेको थियो, अब चाहिँ एकदम घाम लागिरहेको छ। अब चाहिँ फर्किँदैछौँ। ल त्यहाँ तल सम्ममा ल।
कुखुरा काटी खाटी पनि अवस्था भएको थियो।
अघि यस्तो हावा चलेर हामी यही घरमा बसेको थियौँ, अहिले यस्तो शान्त छ।
पुरा घाम लागेर घमाइलो भएको छ गाइजहरू,
अहिले पुरै घाम लागेको छ। अघि चाहिँ झन्डै उडायो हामीलाई,
उडाएर खतरम भएको थियो।
झन्डै उडायो। यहाँ त कुद्यौँ हामी। अहिले कति शान्त छ। बिहानदेखि खुट्टा चिलाएको चिला छ, कति हिँडाउनु पर्ने पनि हिँडाएरै म पुऱ्याउँछु होला, कहाँ
अर्कोपट्टि चिलायो फेरि
अमेरिका हिँडाएरै पुऱ्याउँछु होला म।
अमेरिका हिँडेर होइन।
अब चाहिँ हामी फर्किसकेको छौँ।
हामी पुल पुग्न आँटेको। अब राम्रो चाहिँ देखिनँ साह्रो, खिच्नु त नाइ भन्दिनँ।
सर्दो खोलाको पुल, यो चाहिँ माथिल्लो पिचवाला पुल हो। अघि हामी जाँदाखेरि चाहिँ तलको झोलुङ्गे पुलबाट गएको थियौँ, यो चाहिँ यहाँबाट आउँदैछौँ।
तल्लो हामी त रोजी छाडी छ नि।
यहाँको पुलदेखि गएको थियौँ क्या, यो झोलुङ्गे पुलदेखि। अहिले चाहिँ अब यताबाट जान्छौँ।
हिरे मोती
गलेर थकित भइसकेका छौँ। फाइनली हामी फर्क्यौँ है।
फाइनल्ली हामी हाम्रो फेरि घरमा आइपुगेको छौँ। घरमा पुग्न आँटेका छौँ।
अब हामी फर्क्यौँ।
अब अहिलेसम्म हामी अब घर फर्क्यौँ, लगभग पुग्न लाग्यौँ भन्दा नि हुन्छ।
तपाईँहरू सुन्न सक्नुहुन्छ हल्का सर्दो खोलाको।
धन्यवाद भ्लग हेरिदिनु भएकोमा।